कि प्रदेशलाई कि चाहिँ सिंहदरबारमा अर्थ मन्त्रालयलाई गर्ने हो। अर्थ मन्त्रालयले पनि अब एउटा जिल्लालाई दिनुपर्ने होइन, सबै जिल्लालाई बाँड्नुपर्ने हुन्छ। अब त्यही हो, भाग पुग्दो सकेसम्म कति ल्याउन सकिन्छ भाग पुग्दो गर्नुपर्छ। अहिलेसम्म के भएको छ भने जो जो बाटो छ बाटोहरूले आफ्नो जिल्लामा मात्रै बजेट हाल्ने, लाटोहरूलाई चाहिँ पार्दैन पार्ने छ। मैले चाहिँ केही कुरा गर्न सक्ने भाग पुग्दो सकेसम्म आफूले गर्न सक्ने कुराहरू यसरी पालिकाहरूसँग योजना बनाउने हो मिलेर। त्यसको लागि बेला बेलामा पालिकाहरूमा आएर छलफल गर्ने हो, अनि मात्रै यसो गरौँ उसो गरौँ भन्ने हो। अहिले नै जान्ने भएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु त्यसको पैसाले गर्ने हो र? होला, कोही साह्रै धनी छ भने गरिदियो भने ठिकै छ, होइन? आफ्नै पैसाले कसैले गरिदिन्छ भने त ठिकै छ नि त। तर ऊ सरकारकै बजेट ल्याएर गर्छु भने गर्नुपर्ने हो भने त्यस्तो भन्ने मान्छेले गफ लागेको हो। यही हो कुरो हगि। अब त जाडो जाडो पनि भयो। ल, अब धेरै किन गफ गर्ने, धेरै किन गफ गर्ने। अब आफूले सकेको कुराहरू छ, जे छ त्यो गर्छु। म चाहिँ बदमासी चाहिँ गर्दैन, अहिलेसम्म बदमासी गरेको छैन, बदमासी गर्दैन, कसैलाई ढाँट्दा पनि ढाँट्दैन। ल फेरि फेरि भेटौँला होइन। अब चुनावको चिन्हको कुरा छ यहाँ, चुनावको चिन्हको कुरा छ, थाहा पाइसक्यो होला, आफ्नै मोबाइलमा हेरिसक्यो होला, के भनिराख्नु, तैपनि एकपल्ट भन्छु होइन। मेरो चुनाव चिन्ह त्रिभुज छ, त्रिभुज भनेको तिन कुने छ। यो त यहाँ छ, यो कागजमा यो एउटा मतपत्रको चाहिँ के छ भने नमुना छ। यहाँ जम्मा 12 जना छन् अहिलेको यो चुनाव लड्नेमा, 12 जना छन्। 12 जनाको चिन्ह छ र यसमा मेरो चिन्ह चाहिँ के छ भने, सबभन्दा लास्टमा छ र छेउमा छ क्या, सबभन्दा लास्टमा छेउमा त्यहाँ चाहिँ चिन्ह छ त्रिभुज आकारको। अब भोट त तपाईँहरूले अहिलेसम्म धेरै पटक दिइसक्यो होला, अलि पुरानो पुरानो मान्छेले, नयाँ मान्छेहरूले मात्र दिए छैन होला। भोट कसरी हाल्ने भन्ने त सिकाउनु पर्ने होला, तैपनि कसैले भोट हाल्न जानेको छैन, कसरी त्यहाँ चिन्ह लगाउने भन्ने थाहा छैन भने यहाँ वरिपरि जान्ने मान्छेले नजान्नेलाई सिकाइदिने हो, नजान्नेलाई सिकाइदिने हो। र यो मेरो चिन्ह है, मेरो चिन्हमा मलाई मनपर्छ भने है, मलाई विश्वास लाग्छ भने, मलाई विश्वास लाग्छ भने भोट दिने हो। मलाई विश्वास लाग्दैन भने विश्वास नलाग्ने मान्छेलाई भोट नदिने हो। जसलाई विश्वास लाग्छ त्यसलाई दिने हो। तर भोट दिँदाखेरि बदमासलाई चाहिँ कहिल्यै नदिनु, पैसा बाँड्नेहरूलाई कहिल्यै नदिनु, पैसा बाँड्ने भोज खुवाउनेहरूलाई कहिल्यै नदिनु। किनभने पैसा बाँडेर भोट माग्नेहरू, भोज खुवाएर भोट माग्नेहरू त्यो गतिलो मान्छे होइन। अगतिलो मान्छेलाई भोट दियो भने आखिरमा हामीले दुःख पाउने हो। अहिलेसम्म 35 वर्ष भयो यो यसरी जनताले भोट दिन सुरु भएको 35 वर्ष भयो। 35 वर्षसम्म पहिल्यैदेखि हामीले गतिलो मान्छेलाई भोट दिएको भए नेपाल त अहिले कहाँ पुगिसक्थ्यो। अहिले जति विकास भएको छ त्यसको चाहिँ डबल त्रिबल विकास हुन्थ्यो क्या। उयो अगतिलो मान्छेलाई भोट दिएर पठाएर त उनीहरूले भ्रष्टाचार गरेर नेपालले अहिले हामीले दुःख पाउनु परेको छ। नेपालमा विकास नहुनुको कारण हामी पनि हो, हामी पनि हो। हामीले कतिलो मान्छेलाई पठाएनौँ, भ्रष्टाचार गर्नेलाई लोभीलाई पठायौँ, अनि उनीहरूले भ्रष्टाचार गर्यो, देशको विकास गरिदिएन, दुःख हामीले पायौँ।
यही हो कुरा। र मेरो जोड के छ भने, मेरो अनुरोध के छ भने, त्यो पैसाको भरमा पैसा बाँडेर भोज खुवाएर अब बियरहरू खुवाएर यहाँ युवाहरू चाहिँ ले गर्छन् भन्ने सुनेको छु मैले। अब यसरी नलाग्नु होला। यसरी कसैको पैसा खाएर, कसैको बियर खाएर, भोज खाएर चाहिँ भोट दिने मान्छेहरू, त्यो खुवाउने मान्छेको त दोष होइन, खाने मान्छेको पनि दोष हो, खाने मान्छेको पनि दोष हो। यसरी चाहिँ भोट पैसाको भरमा पैसा लिएर भोट दिनेहरू सबै मान्छेहरू नर्क जान्छ है। त्यस्तो मान्छेहरू नर्क जान्छ। सुन, म किन नर्क जान्छ भनेको, किनभने त्यस्तो पैसा खाएर, अघि कसैको पैसा खाएर भोट खाएर भोट दिनेहरू नर्क किन जान्छ भने तिनीहरूलाई पाप लाग्छ क्या। पाप लागेपछि नर्क जाने हो, पाप लाग्ने काम गरेपछि नर्क जाने हो। पाप किन लाग्छ, कसको लाग्छ पाप भन्दाखेरि भविष्यको सन्तानहरूको पाप लाग्छ। अहिले पैसा खाएर भोट खाएर भोट दियो भने अब नराम्रो मान्छे माथि जान्छ, नराम्रो मान्छे माथि गयो भने देशलाई राम्रो बनाउँदैन, अनि हाम्रो छोरा नाति परातीहरूले दुःख पाउँछ। छोरा नातिहरूले दुःख पाएपछि उनीहरूले सराप्छ, उनीहरूले सरापेपछि त्यो चाहिँ नर्कमा गइयो। नर्कमा गएर त्यहाँ चाहिँ राक्षसहरूले तिमीहरूलाई खुकुरीले काट्छ। यही हो कुरा है। पाप लाग्छ नि त्यस्तो। ल
सुइराले गर्छ होला त नि गुरु। हजुर, सुइराले गर्छ होला। सुइराले
मैलाई दिनुपर्ने हुन्छ।
खुकुरीले काट्छ, सुइराले गर्छ।
ल होइन, कुरा बुझाउने होइन।
ल ल, धन्यवाद।
ल जाडो भयो, कसैको केही प्रश्न छ भने सोध।
केही छ कसैको कुरा राखिहाल्नुहोस्।
जनचारी।
छैन।
अरू कोही बोल्ने छन् होला?
एकछिन कोही छ कि?
कोही छन् कि बोल्नेहरू?
ल कोही छ?
भयो, यहाँ सेती सरको छ रे।
यहाँ सेने सर बोल्नुहुन्छ अरे, बोल्ने मान्छे छन् होला त।
ल ल ल, बोल्ने पायो सबैले, पायो
पायो ल।
बोल्ने भए बोल्नुहोस् न त।
ल आयो।
नामै बागवीर छ उहाँको नि।
ल ल सेतो परेको बोल्नु त। ल ल बोल, अलिक ठुलो स्वरले बोल।
एकदम एकदम। ल सबैलाई नमस्ते। एकदम सही उत्तर है। मलाई के बोल्नु मन लागेको भन्दाखेरि अब महावीर कस्तो व्यक्ति हो भन्ने कुरा चाहिँ अघि नै हाम्रो बागवीर समितिले भन्नुभयो। उहाँले के के पुरस्कार पाउनुभयो भन्ने कुरा पनि उहाँले अघि नै भनिसक्नुभयो होइन। त्यसै गरी कस्तो व्यक्ति हो, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर महावीर सर आफैले नै भन्नुभयो के। उहाँ दुईजनाले छुट्याएको एक दुईवटा कुराहरू म गर्न चाहन्छु है त। दुइटैले छुट्याएको छ यो कुरा। त्यो के हो भन्ने कुरा एकदम जिज्ञासा भयो होला कसैको लागि होइन, त्यो हो पनि। के हो त भन्दाखेरि महावीर सरलाई कबाडी मन्त्री भनेको छ है। फेरि कबाडी के अर्थमा चाहिँ कबाडी मन्त्री भन्यो भन्ने कुरा त उयो आफै जान्नुन्। राम्रो तरिकाबाट भनेको हो कि नराम्रो तरिकाबाट भनेको हो भन्ने कुरा त उनीहरू भन्ने व्यक्तिले जान्नुन् होइन। तर हामीले के बुझ्नुपर्छ त भन्दाखेरि उहाँले आफ्नो आत्माको चाहिँ कथा लेखेको चाहिँ किताब बेची बेची वीरगञ्ज केशव औजार कारखानामा हालेको। आज उहाँले के भन्दै हुनुहुन्छ भन्दाखेरि मेरो जग्गा फलानामा यति छ, त्यो पनि बेचिदिन्छु त्यहीँ हाल्छु भन्नुभएको छ। फेरि ल हेर त आफ्नो जग्गा बेची बेची होइन त्यहाँ हाल्ने भनेपछि कस्तो व्यक्ति हो भन्ने कुरा हामीले चिन्नुपर्छ पर्न। र कबाडी मन्त्री किन भनेको हो त भन्दाखेरि अर्थ त जे लाइन हुन्छ नि त, तर म के अर्थ लाउँछु भन्दाखेरि वीरगञ्ज कृषि औजार कारखानामा त्यो कबाडीको सामानहरू छ क्या, त्यो कबाडीको सामानहरू मर्मत गर्ने, बनाउने, प्रयोग गर्ने भएको हुनाले कबाडी मन्त्री भनेको हो भन्नु पर्यो हामीले, हो कि होइन? अनि उहाँलाई मूर्ख विद्वान पनि भनेका छन्। मूर्ख विद्वान, अब विद्वान त भन्यो त्यो त सही हो, फेरि मूर्ख भन्यो कि अगाडि। र यो किन भनेको हो त भनेर हामीले चिन्नु पर्यो। फेरि अहिलेसम्ममा म्याग्दी जिल्लामा भ्रष्टाचारको विरुद्ध कोही पनि बोलेको छैन, कोही नेता बोलेको छैन क्या। त्यो नबोल्नु कारण के छ? त्यो बोल्यो भने त आफूले चाहिँ ठिक छ भन्ने कुरा थाहा छ नि त। तर उहाँ महावीर सरले आफैले एकल रूपमा के, व्यक्तिको रूपमा भ्रष्टाचारीहरू यो यो हो, यिनीहरूलाई चाहिँ जेल कोच्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि को भ्रष्टाचारी हो त भन्ने कुरा त हामीले थाहा पाउनु परेन, त्यो त जम्मैले थाहा छ क्या। यही हो भ्रष्टाचारी भन्ने त यही हो भन्ने कुरा जम्मैले थाहा छ, तर भन्नु नसकेको मात्रै हो, होइन? अनि फेरि के भएछ भन्दाखेरि एउटा कुरा त्यो त सिम्पल छ, महावीर भनेको अमेरिकी दलाल हो पनि भनेका छन्। र यसको उत्तर त उहाँले अघि नै दिइसक्नु भएको छ। कस्तो होला त्यो अमेरिकी दलाल भन्ने? यसको अर्थ लगाउँदाखेरि उहाँले अमेरिकाबाट थुप्रो रकम लिएर आएर आफूले मजाले घिचेको भन्ने हुन्छ हुन्न? हुन्छ नि। तर उहाँले अघि नै भनिसक्नु भएको छ, उहाँले मैले एक पैसा खाएको छैन, मैले यस्तो दुःख 33 वर्षसम्म उहाँले चाहिँ यो एरियामा चाहिँ काम गरेको क्या। 22 वर्ष त मैले पनि गरेको फेरि उहाँसँगै। यो सञ्चार प्रविधि ल्याउने त महावीर सर नै पहिला। त्यति बेला प्रत्येक हाई स्कुलमा चाहिँ चिठी आयो के, त्यो चिठीमा हाम्रो शिखर महावीर पनि आयो। एकजना टिचर तालिममा जाने, कम्प्युटर तालिममा जाने, अनि प्रत्येक विद्यालयहरूलाई एकवटा कम्प्युटर एकवटा प्रिन्टर दिने भन्ने भयो। पहिलोचोटि यो शिखर महावीरबाट म जाँदै थिएँ, तर मलाई चाहिँ एकदम चाहिँ कस्तो कस्तो लागिरहेको थियो, म कम्प्युटर तालिम चाहिँ गर्नु जानिरहेको छु कहाँ थिएँ, कम्प्युटर भनेको कस्तो होला, कस्तो खालको होला, कम्प्युटर भनेको कुन चराको नाम होला भन्ने कुरा मैले चाहिँ सोचेको थिएँ। तर पछि गएर त उहाँ महावीर आफैले चाहिँ यस्तो गरेर उस्तो गरेर भनेर भनेको, त्यहाँ त कम्प्युटर हान्दा हान्दा 15 दिनको तालिममा 10 दिन तालिम भयो। त्यो 10 दिनको तालिममा त म त निकै च्याम्पियन भरेछु के, त्यो टाइपिङ पेज पनि निकै चाहिँ अगाडि बढाउँछ। मैले निकै धेरै पोइन्ट लिएको देखेर उहाँ महावीर सरले मलाई उपहार स्वरूप एउटा डट पेन दिएको, मैले अहिले नै बिर्सेको छैन, निकै जान्ने भइछस् भनेर क्या। त्यो अहिलेसम्म बिर्सेको छैन। त्यो डट पेन पनि अस्ति भर्खरसम्म मेरो घरमा थियो, अहिले त कहाँ होला, तर पनि राम्रै कुरो हो भन्ने म भन्न चाहन्छु। र उहाँहरूलाई चाहिँ अघि नै भन्नुभयो जाडो भयो, अब जाडो भयो जाने भन्दा मलाई त जाडै भएको छैन, एकदम चाहिँ न्यानो भइरहेछ मलाई त। र अन्तमा म 5वटा क्वेसन सोध्छु है हजुरहरूलाई जम्मैलाई। मैले चर्को स्वरमा चाहिँ 5वटा क्वेसन सोध्छु, त्यो क्वेसन एउटै हो, फेरि एउटै क्वेसन 5चोटि सोध्छु क्या। र तपाईँहरूलाई त्यसको उत्तर थाहा छ भने मैले जति चर्को स्वरमा क्वेसन सोध्छु त्यही चाहिँ उत्तर।